Good morning from Morang again. अब आज चाहिँ हामी माथि रमिते खोला जाँदैछौँ। रमिते खोलाबाट त्यसपछि हाम्रो हाइकिङ स्टार्ट हुन्छ। अहिले चाहिँ हामी अटोमा जाँदैछौँ। त्यहाँबाट रमिते पुगेर अलिअलि काम सकेपछि चाहिँ हामी तल ओह्रालो झर्छ। ओह्रालो झर्दा चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ। आज कसरी हिँड्ने हो सबैजना थाहा छैन। यहाँ हाम्रो मम्मीहरू माइकिङ फुक्दै जाँदै हुनुहुन्छ, कसलाई घर घरमा भन्दै कता कता गएको भनेर। अनि यता छ हाम्रो ठिटीहरू, तरुनी ठिटी, तरुनी ठिटीहरू चाहिँ अगाडि बसेको छ। हामी बुढी खानु।
सेवा।
कस्तो राम्रो, हामी जाँदैछौँ रमिते। कति राम्रो आकाश देखेको नि। लु, यो आकाशले चाहिँ राम्रो सङ्केत दियो अरे नि त फेरि।
अरे आन्टी आइसकेपछि
के गर्ने आइसकेपछि?
आइसकेपछि अब के गर्नुपर्ने भयो?
तिमी पनि खान्छ नि त।
अँ, मलाई लगाइदिइरहनु भयो के लाग्छ?
तपाईँ पनि खानुहुन्छ होला।
अब हामी कफी खान जान्छौँ।
माथि डाँडा।
अबदेखि
अब हामी जाँदैछौँ।
जाँदैछौँ।
प्राकृतिक प्राकृतिक सबजनाले राखिदिएको राम्रो। ओ जुन दिदी, तपाईँको त्यहाँ फोटो खिच्नु न बिचमा, ल त्यो खिच्ने।
ल ल, मलाई त आज फोटो कति खिचाइदिने रे।
ल। लु पछिहरू चाहिँ खाइसकेको छौँ। दिदीको खुट्टा फुस्रो भयो अरे आउँदा आउँदै। होइन आन्टी, कस्तो लागिरहेछ आन्टी?
रमाइलो लागिरहेछ हौ यहाँ त।
है, के के खानुभयो हजुरले? चिया खानुभयो? मजा आयो भ्यू हेर्दै?
अनि हामीलाई भोक लागेको चाहिँ के कस्तो छ सोध्नु मम्मीलाई।
तिमीहरूलाई चाहिँ कस्तो छ त भोक
वास्ता गर्नु पर्दैन।
हाम्रो आज के भएको अरे?
तिमीहरूको खाजा घरमा छोडियो।
फुलेर ढाडेर बस्दैछ होला।
रामेन भइसक्यो होला।
हामीलाई खानै आमैहरूले हाम्रो माया लाग्दैन।
चाउ चाउ त। म त यहाँ खाँदैछु।
हेर न, खाएर हतार हतार हेर्नु।
ल सी you भन्नु न।
अब फुपूको घरमा।
यप।
ऊ चाहिँ हामी अस्ति नै खेलेको।
उयो त हुस्सु लागेर कस्तो खतरा भएको थियो त यहाँ। कस्तो राम्रो दामी भ्यू छ। जुन दिदी के गरिरहेको? तर फेरि अहिले त अर्कै भएछ कि के हो है? स्मल स्मल काम त्यसमा सक्यो। क्याफेतिर कता कता मास्ती भन्छु अरे है, मलाई पनि थाहा छैन। तर म आन्टी र मेरो चाहिँ यो क्याफेवाला कुरामा कफी खाने चाहिँ होइन जुन दिदी।
खाना खानु बसेको अब मम्मीहरू बाहिर। अँ के भयो अरे?
यहाँ के के भयो भन्दै हुन्छ, आन्टीहरू त्यहाँ बाहिर हुन्छ। अब यहाँ बस्दैछ। भोकले ग्रसित भएर दह्रो दिदी हुनुहुन्छ।
शनिबारको छैन त।
मिठो छ। हेर्नु हतार भएको आन्टीलाई लास्ट हतार हुन्छ है।
अलि पर जानु है आन्टी।
नाइन अँ ए ल राम्रोसँगै साथीहरू। आन्टीको चलपल छुट्टै छ फेरि। के भएको अरे आन्टी?
खोइ आन्टी? आन्टी तपाईँ यहाँ आउनु के हुनुभएको अघि?
यहाँ आउनु।
डाँडा हेर्न।
देखेर के एक्साइटेड?
अँ एक्साइटेड भयो। ओ हाम्रो गाउँमा पनि प्लेन उड्दो रहेछ।
उडे।
अब यति हो गाउँै जाँदो रहेछ नि।
क्या दामी यार।
है।
मुनि देखाउन भिडियो गर है। यहाँ चाहिँ पिकनिक गर्दो रहेछ मान्छे।
अँ गर्दो रहेछ।
एकछिन पक्रिनु त।
यस्तो छ जिन्दगी।
बाई बाई।
अर्को त लजाउ
दिनु न ल। चक्लेट चाहिँदैन? भएको छ त। न चक्लेट। 1 2 3 4 5 6 जना। 1 2 3 4 5 जना।
झोला पनि खुलिँदैन त यो बेला।
यो मात्रै ज्ञानी रहेछ।
हिजो अस्ति कसले पो पैसा निकाल्दैथ्यो। कतिजना छ?
5 जना।
खबिनको छोरा? 1 2 3 4 5। ल 5 जनालाई।
ल बाई।
बाई।
कान्छी प्रेमा दाजु यता बाख्राहरू पो बसिरहेको रहेछ।
कत्रो कत्रो इस्कुस आमा, हेर्नु त इस्कुस पनि
इस्कुस, ए यो इस्कुस सबै लाने हो?
कत्रो कत्रो चाहिँ हो त इस्कुस पनि त।
यो इस्कुस त
दुईवटा कान्छी काइली
ए अब नाना नै देमा नै पर्छ होला।
के हो? देमा
देमा नै हो नि त।
देमा दाजुको दाजु,
ए दाजुलाई चाहिँ दाजु, देमालाई चाहिँ देमा।
दाजुलाई दाजु।
ए लु त्यसो भए थाहा नहुने भयो मलाई। यो इस्कुस अबै खानु पनि थालेको हेर न कस्तो साह्रो।
अलि उता शीतलमा ओछ्याएर हौ कान्छी
के साह्रो पर्दैन
भयो पर्दैन,
खाओस् न बसेर शीतल दा
हुन्छ जेठा।
आन्टीको लुङ्गीको सक्यो जस्तो छ काम।
कान्छी यता भयो आउनु।
भयो भयो पर्दैन।
हो, पर्दैन। खानु पनि थाल्यो।
यहाँ माथि हौ कान्छी
गर्दै गर, अचम्मै गर।
हो र।
खाने प्रकृति इस्कुस
तिमी खाउ न, मन पर्दैन?
मलाई चाहिँ मनपर्छ
इस्कुस खाँदैनौ कहिले?
होइन, इस्कुस पकाएको मात्रै मनपर्छ मलाई।
अनि पकाएको त हो नि। ए भुटेको।
तरकारी।
ए तरकारी चाहिँ
तरकारी चाहिँ म जोखेमु हो, जोखेमु 2 किलो थपिदिएको काइले।
बोरामा हाल्नुहुन्छ नानी?
Do ba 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 do do ba do boo do a boo ba do ba do boo boo ba do.
भरि। अब हाम्रो हाइकिङ सुरु भयो। यस्तो हाइकर जस्तो चाहिँ कसलाई देखाएको छ त यहाँ? देवयानीलाई। क्या खतरा ब्याग स्याग बोकेर होइन, हातमा के अरे उयो प्लास्टिक के बोकेको?
अब के गर्नु यस्तो चाहिँ भन्छन्
कहाँ जाँदै हुनुहुन्छ दाजु?
दाजु बहिनी, म राजु होइन हौ दाजु, म तल फुपूकोमा,
कहाँसम्म गएको दाजु? त्यो दाजु फुपूकोमा? ए लु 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 दाजु, लु तपाईँको भारी छ, म चाहिँ गएँ, तपाईँ चाहिँ आउनु ल, बिस्तारै आउनु है।
फुपू फुपूकोमा। लु बहिनी, ल बहिनी, ल टाटा छ ल।
ल यहाँ अर्की बहिनी।
छोडिँदैन।
वृद्धहरूले चाहिँ आज नबोक्ने,
तिमीहरू भन्दा हामी भर्खरको हो।
वृद्धहरूले चाहिँ भाँडा नबोक्ने अरे, त्यही भएर सबै हामीलाई दिएको क्या।
दिनुभयो त
नाति पनि यो दुईटा दुईटा पो बोक्छु।
अँ मेरो पनि उस्तै बोक्ने रे, म यहाँ क्यामराम्यान हो नि त, त्यही भएर।
जुन दिदीलाई नदेखाएको मेरो दुःख, जुन दिदीको म यति दुःख पनि देख्न सक्छु, मेरो दिदीको
ओहो ल म धन्य भएँ।
यहाँ भए यस्तो दुःख देख्न सक्छु।
अरूको चाहिँ दुःख देख्ने रे, मेरो चाहिँ नदेख्ने रे।
खै त मेरो दिदी है, कसैले त्यहाँनिर मेरो दिदीलाई होइन अर्को दिदी भन्न पायो बिचरा, अब उनीहरूको तपाईँले पो अरूलाई बहिनी भन्न पाएन, अरूलाई त दिदी बनाउनु पायो।
अरूको दिदी भन्नु पाउँदैन। ए ए ए अँ
अब त्यही पनि त्यहाँनिर कसैले केही मेरो दिदीले चित्त थाहा पाएन, मैले भन्छु त्यहाँ म कत्रो छु थाहा होला नि त,
ऊ त्यो डिबानेको दुईटा दुईटा छ।
कत्रो छ।
के गर्न सक्छु भन्ने कुरा अघि इस्कुस बोकेर थाहा भयो होला नि।
अँ थाहा भयो होला। ठिक ठिक
त्यही इस्कुसको बोराले हानेर यहीँ भिडबाट झारिदिन्छु म।
ठिक ठिक ठिक। न होइन भन्ने को हो त यहाँ? यो बाटो अब यत्तिकै छ तलसम्म। हामी कति टाइमसम्म हिँड्नु पर्ला मम्मी?
आधा घन्टा।
आधा घन्टा? ए आधा घन्टा मात्रै रहेछ। माथिबाट हिँडेको भए चाहिँ
फोटो खिच्दै जाने, आधा घन्टा भनेको हाम्रो बेसिकली 1 घन्टा 1.5 घन्टा हो।
2 घन्टा लाग्छ, किनकि हामी फोटोहरू खिच्दै टिकटक बनाउँदै होइन।
जुन दिदीलाई म आज भुइँमा सुताएर नि फोटो खिचाइदिन्छु।
ओके।
ए ल ल मम्मी, यस्तो मान्छेहरू केही नबोक्दाखेरि पनि लड्छ यार।
स्याउला छ नि त नि,
प्रभु,
केही भएन नि सिटलाई त।
सिटलाई केही भएन। कफी, यो कफी
काँचो कफी। अँ
नाइस।
यो के जराबाट फल्छ कि हाँगाबाट फल्छ?
ऊ देखेनौ हाँगामा?
यो कुरो के लड्या लड्या गरेको त हँसिटाएर
यहाँ हेर न, हर तरहको कुरो छ यहाँ मसँग। यो कति तरिकाको हेर्ने कुरो, दुईटा तरिकाको त यहीँ छ,
सबै जिउभरि लगाइ पठाएर लडेर फेरि।
यहाँ तिनवटा तरिकाको भइसक्यो। आइज क्या खतरा यार। लु मैले जितेँ।
खतरा दिदी।
ओ यसले नि माग्दैछ।
यता माग्या कति खाइसक्यो?
के हो खानुभएको?
पितृभाग।
पितृभाग त पितृभाग के को हो यो? ए वाचिपा र भात।
पितृभाग ऊ
वाचिपा खाने।
ल
के पो भन्छ नि को
लु म चाहिँ सुत्दै लागेँ है भित्र।
ल
हाम्रो भाषाबाट त फलामको भात।
लु फुपू थाहा थियो।
अब अघाइन्छ गला नि हामीलाई त अमन बनाइन्छ।
अनि के त
बोल्नु भएको छैन अनि
त्यत्रो भनेर गएको भनेर भनेको थियो।
त्यतिखेर के काम गर्थ्यो भन्दाखेरि त रातिको काम के थियो?
राति होइन,
होइन आमा त सङ्गीत सिक्नु सङ्गीत सिक्नु कि पढाउँथ्यो पनि सङ्गीत पनि सिक्थ्यो र क्या।
जान्थ्यो जस्तो लाग्दैछ रातिको। राति त त्यो अन्नपूर्ण होटलमा, अन्नपूर्णमा त भात खाँदैन थियो।
होइन हो,
ए खानु हुँदैन थियो, उतै खान्थ्यो क्या। ए ए ए, त्यहाँबाट नि उता अन्नपूर्ण जानुहुन्थ्यो? होइन, त्यतिखेर काम सकेर 3 बजी कि 4 बजीदेखि क्लास जान्थ्यो क्या, त्यस्तै जस्तो लाग्दैछ मलाई।
बतार छ कि
क्लासबाट चाहिँ राति आउँथ्यो क्या।
त्यस्तै होला नि सके कता कता नि।
त्यसरी गरेर सङ्गीत सिकेको।
कस्तो हाँस उठ्दो देखेँ, सास फुल्यो क्या मेरो। आउँदै हुनुहुन्छ यसरी, अँ डोको जसरी बोकेको अरे, सुँगुरको ठुलो भुँडी जस्तो रे देव्यानी। चाहिँ हाम्रो फुपू मम्मी आन्टी आउँदै हुनुहुन्छ।
प्रकृतिले अहिले मलाई चाहिँ उचालेर लान्छ अहिले।
यो चाहिँ हाम्रो घर होइन, यो चाहिँ हाम्रो फुपूको घर, फुपू बस्नुहुन्छ।
अरे
खासमा चाहिँ यो चाहिँ हाम्रो मम्मीहरूको मेन घर, यहीँनिर जन्मिनु भएको होइन।
कालो
अनि यो चाहिँ अलिक माथि छ क्या, त्यही भएर हामी खासै आउँदैनौँ, तर पनि जहिले आउँदाखेरि एकचोटि चाहिँ हामी आउँछौँ।
तोरीबारी देखाउँ न
ए काली बिल्ली।
क्युटी।
अनि यो चाहिँ हाम्रो आजको मेन के भन्छ, भिआइपी, भिआइपी होइन,
यहाँबाट हामी फाल्ने जस्तो फिल भइसक्यो है। Very beautiful place. BP BB
होइन am के पो भन्छ बिर्सेँ।
चाहिँ तल तोरीबारीमा फोटो खिच्न जाँदैछौँ। आन्टी आउनु भएन, कान्छी आन्टी र म चाहिँ जाँदैछौँ। यताबाट यस्तो यस्तो छ बाटो, दामी छ। पुरै पहेँलो देखिरहेको छ नि, अब देखिन्छ। वाउ त नाइस त, अब देखिन्छ। ल यता हेर, अब यता हेर, धेरै उता नजाऊ है, है। अब तल उता।
पनि छैन, भर्खर जानु निस्किनु आँटिरहेछ।
अब ट्रेकिङ हिँडेको।
अङ्कल साँच्चीमै ट्रेकिङ जानु जस्तो छ, हिमाल चढ्न जानु जस्तो।
चढेको हो यी हेर। अब बुढो मान्छे को कोले बोक्ने हो मलाई।
अनि त्यो पनि बोकेर लाँदाले।
त्यस्तो चाहिँ नगरौँ है साथी, सरी पनि।
लु लु जाम।
ल बाई बाई सबैजनालाई। जाउँ न हो अङ्कल, के हो यो बिहानबाट हिँडे होइन, भर्खर रेस्ट लिएको है अङ्कल त।
म त बिहानदेखि हिँडेको, आधी ज्यान घटिसक्यो।
झूठ झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती? शक्ल देखो कितनी भोली है, लेकिन अंदर से लोमड़ी है।
जिन्स प्यान्ट लगाएर पनि को हाइकिङ गर्छ हौ?
हाम्रो अङ्कलले जाब यति जाब त होइन अङ्कल, बिहानबाट हिँडे त थाकिनु भएको छैन, हामी पो भर्खर निस्क्यो त खाना खाएर।
बाइकमा बाइकमा बिहानदेखि हिँड्ने मान्छे त्यही पनि बाइकमा। ओहो यो बाटो त बिस्तारै जानुपर्छ है। भिरको बाटो नमान्नु है डर, लान्छौ भन्छ काफले जानु कि नजानु, धन सुक्यो राफले भगाउँछ काफले जानु कि नजानु। धन यो बाटोमा चाहिँ हामी पहिला हिँड्दाखेरि रेनी सिजन थियो त्यति बेला, अनि यस्तो घाम लागेको थियो सुरुमा चाहिँ। अनि हामीले सोच्यौँ ए घाम लागिरहेछ अब जानुपर्छ, किनकि घाम पनि सेट पनि हुन आँटेको थियो, सनसेट पनि हुन आँटेको थियो। त्यहाँबाट निस्केको, निस्किएर जङ्गल छिर्नु बित्तिकै पानी स्टार्ट भएको। त्यहाँबाट हामीलाई त कुटिहाल्यो पानीले त। लु कस्तो हुँदैछ?
हामीलाई त च्याप्टाएर कहाँ पुऱ्याइदिनुहुन्छ?
ए अङ्कल लड्नु भयो भने, अङ्कल लड्नु भयो भने
ब्रेक लागेन भने दुर्घटना हो, त्यही हुने कारण हो
अँ
चेप्टाउनुहुन्छ?
ड्राइभर पो त त्यही भएर कहाँ ब्रेक त हानिहाल्छ नि।
ए खुट्टाले पनि ब्रेक हान्ने हो, गाडीले पनि ब्रेक हान्ने, खुट्टाले पनि ब्रेक हान्ने। कस्तो हुँदैछ हौ तपाईँहरूलाई?
हामीलाई एकदम राम्रो लागिरहेछ।
मजा भइरहेछ हौ।
राम्रो लागिरहेछ
ऊ हाम्रो उहिलेको वनको बाटो।
बाटो? तपाईँहरूले यता गोठालो गर्नुहुन्थ्यो?
यहाँ हामी गोठाला गरेनौँ, तलको खेत चाहिँ ढाको।
ए अनि कति अब टाइम लाग्छ हामीलाई पुग्नुलाई?
पुग्नलाई त लाग्ला एक घन्टा।
लाग्छ एक घन्टा।
ए लु लु त अब एक घन्टा यस्तै यस्तै बाटो मात्रै छ हेर्नु, यति धेरै ओह्रालो। ओ
ब्रेक भनेको त्यही हो। अँ
चेप्टाउनुहुन्छ?
ड्राइभर पो त त्यही भएर कहाँ ब्रेक त हानिहाल्छ नि।
ए खुट्टा
यही ब्रेक देखेन, ब्रेक ठाउँको ठाउँमै।
ठाउँको त त्यही हो लट्ठी।
मैले चाहिँ जो लडेको पनि भिडियोमा भेट्ने रहेछु कि। आयो अङ्कललाई काठमाडौँ पुग्नु हतार भइसक्यो।
बाख्रा र अबको जुनु।
ए खतरा बाटो चाहिँ यति हो अरे, हुनु पनि हो, कति चाहिँ ओह्रालो छ त। आमामा ल यो यस्तो ओह्रालो छ कि यस्तो ओह्रालो लिटरली।
मने
यहाँ तल पुगिसक्नु भयो।
मने
डर नलाग, डर नलाग, हामी नै हो जनता हो।
हामी त खाँदैनौँ त तिमीहरूलाई।
अँ
लु हिँड।
लु यो अहिले चाहिँ हामी सुन्तला अब खान आँटेको।
सुन्तला खाँदैछु, यसो रेस्ट गरेँ।
यो चाहिँ हाम्रो खाजा नास्ता।
मेरो यो मेरो मेरो
अब यहाँ गोजीमा
यो सुन्तला माथि सखुवाको बोटमा फलेको।
खै साथीको चाहिँ घरि ब्यागमा फोन हाल्ने घरि नहाल्ने, कतिवटा फोन भयो क्या, यो एउटा मेरो हातमा छ, दुईवटा ब्यागमा छ, एउटा उसको हातमा छ, भ्लगर नै बन्यो अरे। अन्त के अरे के भन्छ अब यो फेरि जङ्गलको भिडियो फेरि उसलाई अर्को फोनबाट चाहियो अरे। के गर्नु अब, यस्तै यस्तै के के गर्छ नि। अस्ति जस्तो पानीको उसले भेट्छ आमा, त्यो बेलामा त है दिदी हामी यहाँ थियो, पप्पी यस्तो साइडपट्टि त्यहाँ एउटा ठाउँ छ, त्यहाँनिर बिचरा त्यसले हामीलाई आवाज छेकिदिएको अरे। कालु, ओइ त्यो कालु कहाँ गयो तर? सरी जङ्गलमा त हाँस्नु हुँदैन, तर त्यो बेलामा होइन लास्ट टाइम त है चट्याङ परेको छ है, रुनु नि सकेको छैन, फेरि हाँस पनि उठ्दैछ। हाम्रो निलो आन्टीको त्यति बेलामा चप्पल खुट्टाबाट सरेर घुँडामा पुगेको थियो नि त, हाँस उठेर त्यति बेलामा त अब हाँस पनि उठिरहेछ, डर पनि लागिरहेछ। मैले त आशै मारिदिइसकेको थिएँ मेरो जिउको त। सब लखतरान बिचरा अङ्कल
खतरा भएको छ
अहिले जोडेको?
लखतरान।
अहिले जोडेछ?
क्या भ्यू आएको छ तल।
How you?